त्यसैगरी मकर लग्नको पाँचौं घरमा चाहिँ वृष राशि बसेको छ। वृषको स्वामी शुक्र हो। अब शुक्रलाई अर्को कुन घर प्राप्त भएको छ भन्दा शुक्रलाई अर्को केन्द्रको घर, एउटा केन्द्रको एउटा त्रिकोणको। तुलाको पनि स्वामी शुक्र हो, यो चाहिँ हाम्रो केन्द्रको घर प्राप्त भएको छ र एउटा त्रिकोणको। तपाईहरुले के बुझ्न सक्नुहुन्छ भने जुन ग्रहलाई एउटा त्रिकोणको र एउटा केन्द्रको घर प्राप्त हुन्छ त्यो चाहिँ पूर्ण योगकारक हुन्छ। त्यो भएर यहाँनिर शुक्र चाहिँ पूर्ण योगकारक भयो। मकर लग्न हुने मान्छेको लागि शुक्रले एकदमै राम्रो, एकदमै शुभ फल दिन्छ। यदि तपाईहरुको मकर लग्न छ र शुक्र पनि शुभ स्थितिमा, राम्रो स्थितिमा बसेको छ भने त्यो मान्छेको चाहिँ जीवन धेरै नै राम्रो हुने गर्दछ। मकर लग्नको छैठौं घरमा मिथुन राशि बसेको छ। मिथुनको स्वामी बुध हो। बुधले पनि कुण्डलीमा दुईटा घर प्राप्त गर्छ। एउटा छैठौं घर प्राप्त गरेको छ भने एउटा नौं घर प्राप्त भएको छ। कन्याको स्वामी पनि बुध हो, हैन? 9 नम्बरमा 6 नम्बरको राशि बसेको छ, त्यो कन्या हो। अब एउटा त्रिकोणको घर र एउटा अशुभ घर प्राप्त गरेको भए पनि कुनै पनि कुण्डलीमा एउटा चाहिँ त्रिकोणको स्वामी छ र अर्को दुःखको भाव अशुभ भावमा परे पनि त्रिकोणको स्वामीले चाहिँ आफ्नो फल गुमाउँदैन। त्यो भएर हामीले यसमा ओभरअलमा बुधले राम्रो फल दिन्छ भनेर मान्छौँ। मकर लग्नको कुण्डलीको सातौं घरमा कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा भयो। अब चन्द्रमालाई यहाँनिर मारक घर प्राप्त भएको छ भने केन्द्रको शुभ घर पनि प्राप्त भएको छ। मकर लग्नमा चाहिँ चन्द्रमाले मिश्रित फल दिने भयो, किनभने शनिले चन्द्रमालाई दुश्मन मान्छ। यहाँ केन्द्रको शुभ घर प्राप्त भए पनि मारक पनि घर हुन्छ यो सातौं नम्बरको घर चाहिँ, त्यो भएर हामीले यसलाई मिश्रित फल मान्छौँ। मकर लग्नमा आठौं नम्बरको घरमा चाहिँ सिंह राशि बसेको छ। सिंहको स्वामी सूर्य हो। अब सूर्यको एउटा मात्र घर र यो आठौं घर प्राप्त भएको हुनाले सूर्यले अष्टमेशको फल छोडिदिन्छ, तर त्यति हुँदाहुँदै पनि यो आठौं घर चाहिँ दुःखको घर हो। अनि त्यसपछि शनि र सूर्य एक आपसमा शत्रु ग्रह हो। सूर्यले पनि शनिलाई शत्रु मान्छ भने शनिले पनि सूर्यलाई शत्रु मान्छ। त्यो भएर मकर लग्नमा चाहिँ सूर्यले नराम्रो फलै दिन्छ। मकर लग्नको नौ घरमा चाहिँ कन्या राशि परेको छ। कन्याको स्वामी बुध हो। बुधले एउटा छैठौँ र अर्को नौ घर प्राप्त गरेको छ। त्रिकोणको सबभन्दा शुभ घर प्राप्त गरेको कारणले गर्दा हामीले मकर लग्नमा बुधलाई राम्रो फल दिने मान्छौँ। यसले यो छैठौँ भावको फल पनि अलिअलि दिन्छ, पूर्ण रूपमा सबै राम्रो मात्र होइन, त केही नराम्रो फल पनि दिन्छ, तर समग्रमा धेरै जस्तो राम्रो फल दिने भएको हुनाले यो लग्नमा हामीले बुधलाई शुभ ग्रह मान्छौँ, किनभने त्रिकोणको पनि सबभन्दा शुभ भावको स्वामी बुध ग्रह परेको छ।